हेलो गाइज, तपाईहरुले फेरि म एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सो आजको यो भिडियोमा हामी चाहिँ डब्लु रेन्फोर्समेन्टको हामी चाहिँ मोमेन्ट निकाल्ने चाहिँ हामी टाइप 1 को चाहिँ हामी मोमेन्ट निकाल्ने क्वेसनको हामी चाहिँ सोलुसन गर्नेछौँ हैन। सो यसमा चाहिँ योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ यही मोमेन्ट नै हामी टाइप 1 कै हामीले चाहिँ एउटा न्युमेरिकल गरेका थियौँ। अनि त्यसमा नि मैले भनेको थिएँ एउटा अझै यसको रिलेटेड न्युमेरिकल गर्छौँ हैन। सो त्यही न्युमेरिकल लिएर म यहाँ आएको छु। सो यसमा चाहिँ हामीले यसको चाहिँ सोल्भ गर्नेछौँ हैन। पहिला चाहिँ हामीले मजाले क्वेसन चाहिँ पढेर चाहिँ हामी बुझ्नेछौँ हैन। सो क्वेसनमा के के भन्छ भन्दाखेरि हाम्रो डब्लु रेन्फोर्समेन्ट बिम 250 बाई 490 mm भनेपछि यो हाम्रो चाहिँ डायमिटर के अरे सरी डाइमेन्सन दिएको छ अरे बिमको हैन। ओभरअल भनेको छ, ओभरअल डेप्थ हामीले चाहिँ यहाँ गिभन छ अरे हैन। भनेपछि 490 भनेपछि हाम्रो इफेक्टिभ डेप्थ नभएर हाम्रो चाहिँ ओभरअल डेप्थ दिएको छ हैन। Is reinforcement with चारवटा चाहिँ 22 mm डायमिटरको चाहिँ हाम्रो बार रहेको छ टेन्सन साइडमा। भनेपछि टेन्सन साइडमा भएको स्टिलको एरिया मजाले हामी चाहिँ निकाल्न सक्छौँ। चारवटा छ अरे 22 mm डायमिटर भएको हैन। अनि त्यसपछि हाम्रो equal amount of steel on compression side भनेपछि चारवटै 22 mm डायमिटर भएको चाहिँ हाम्रो चाहिँ कम्प्रेसन साइडमा पनि त्यही नै हाम्रो छ अरे, सेम अमाउन्टको भनिदिएको छ हामीलाई। भनेपछि जति एरिया चाहिँ हाम्रो कम्प्रेसन साइडमा स्टिलको छ त्यति नै हाम्रो चाहिँ कम्प्रेसन साइडमा स्टिलको हुन्छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो the tension bar is place at 40 mm above भनेपछि हाम्रो टेन्सन जोनमा भएको बार हाम्रो चाहिँ के छ त 40 mm माथि छ अरे बटमभन्दा, तल बटमभन्दा, बटम एज भनेको छ भने बटमभन्दा हाम्रो चाहिँ 40 mm माथि छ अरे। त्यसपछि कम्प्रेसन 30 mm बेलो भनेपछि कम्प्रेसनमा हाम्रो चाहिँ टपभन्दा 30 mm तल छ अरे। अनि क्यालकुलेट the MOR भनेपछि मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नु पर्यो एन्ड युनिफर्मली डिस्ट्रिब्युटेड लोड, अनि लोड पनि निकाल्नु पर्यो। अनि लास्टमा के गिभन छ त if the length of beam 6 meter भनेपछि हामीले चाहिँ बिमको लेन्थ भनेपछि हामीसँग 6 मिटर गिभन छ अरे। अनि मटेरियलको कुरा गर्दाखेरि हाम्रो चाहिँ M15 भनेको छ होइन, M15 grade भएको कन्क्रिट र माइल्ड स्टिल चाहिँ हाम्रो मटेरियलको ग्रेड हामीले चाहिँ गिभन छ होइन। सो अब हामी चाहिँ यसको न्युमेरिकलतिर जाँदाखेरि सोलुसन गर्छौँ होइन। सोलुसनमा गर्दाखेरि पहिला हामी चाहिँ एरिया अफ टेन्साइल रेन्फोर्समेन्ट होइन, टेन्साइल जोनमा भएको स्टिलको चाहिँ हामी एरिया निकाल्छौँ। भनेपछि कम्प्रेसन र टेन्सन जोनमा के छ त यहाँ हाम्रो मतलब चारवटा हाम्रो डन्डी छ अरे 22 mm डायमिटरको होइन, टेन्सन साइडमा र हाम्रो कम्प्रेसन साइड दुइटैमा हाम्रो चाहिँ सेम अमाउन्टकै हाम्रो चाहिँ स्टिल बार राखिएको छ। सो हाम्रो चाहिँ टेन्सन जोनको हाम्रो चाहिँ स्टिलको एरियाको कुरा गर्दाखेरि 4 पाई 22को स्क्वायर डिभाइडेड बाई 4 गर्दाखेरि हाम्रो टोटल यहाँबाट हाम्रो चाहिँ स्टिलको एरिया भनेपछि 1520.53 mm स्क्वायर हाम्रो हुन आउँछ होइन। अब यति नै same amount of steel bar मतलब हाम्रो कम्प्रेसिभ साइडमा छ होइन। सो हाम्रो चाहिँ कम्प्रेसिभ जोनमा भएको एरियाको स्टिल पनि के स्टिलको एरिया पनि कति हुन्छ त 1520.53 mm स्क्वायर हुन आउँछ होइन। सो हामीसँग स्टिल र स्टिलको एरिया कम्प्रेसन र टेन्सन जोनमा हाम्रो चाहिँ निस्किसक्यो। सो हाम्रो चाहिँ डेप्थको कुरा गर्दाखेरि हाम्रो चाहिँ ओभरअल डेप्थ भनेपछि 490 mm गिभन थियो अरे होइन। 590 हाम्रो सरी 490 mm चाहिँ हाम्रो ओभरअल डेप्थ छ होइन। त्यसपछि चाहिँ हाम्रो विथ बी भनेपछि हाम्रो 250 mm छ। त्यसपछि इफेक्टिभ डेप्थ निकाल्दाखेरि के गर्छौँ त हामी हाम्रो चाहिँ तलको कभर होइन, तलदेखि हाम्रो टेन्सन जोनमा भएको स्टिल बारको सेन्टर पोर्सनसम्मको डिस्टेन्सलाई हामी चाहिँ कभर भन्छौँ। सो इफेक्टिभ कभर हाम्रो चाहिँ 40 थियो होइन। सो इफेक्टिभ डेप्थ निकाल्नको लागि हामीले ओभरअल डेप्थबाट यो हाम्रो कभर माइनस गर्दाखेरि हाम्रो चाहिँ 450 mm हाम्रो चाहिँ इफेक्टिभ डेप्थ हुन आउँछ होइन। अनि त्यसै गरी माथिको हाम्रो कम्प्रेसन जोनमा भएको स्टिलको बारदेखि माथिको टप कर्नरदेखि हाम्रो चाहिँ माथिको हाम्रो स्टिलको सेन्टरसम्मको डिस्टेन्स भनेपछि माथिको कभर भनेपछि डी ड्यास भनेपछि हाम्रो 30 mm छ अरे होइन। क्वेसनमै यो कुरा गिभन छ। त्यसपछि हाम्रो चाहिँ ग्रेड भनेपछि ग्रेड अफ कन्क्रिट भनेपछि M15 छ अनि स्टिल भनेपछि माइल्ड स्टिल छ होइन। सो यो हाम्रो ग्रेड अफ मटेरियल दिएको छ। सो यहाँबाट हाम्रो चाहिँ फ्रम IS 456 table 21बाट हामी चाहिँ मजाले हामी चाहिँ सिग्मा सिबिसी भनेपछि 5 न्युटन पर mm स्क्वायर निकाल्न सक्छौँ होइन। सो यहाँबाट हाम्रो चाहिँ sigma CBC 5 newton per mm square निस्किन्छ होइन। अब त्यसै गरी हाम्रो चाहिँ मोडुलर रेसियो पनि निकाल्न सक्छौँ होइन। यमको फर्मुला छ हाम्रो 2 280 divided by 3 sigma CBC होइन। सो यहाँबाट हाम्रो चाहिँ मोडुलर रेसियो भन्दाखेरि 18.66 आउँछ होइन। मैले अगाडिको पनि भिडियोमा मैले भनिदिएको थिएँ, यदि एम 15को लागि भन्यो भने हाम्रो चाहिँ एम भनेपछि 18.66 हुन्छ। त्यसै गरी एम 20 भन्यो भने 13.33 हुन्छ होइन। सो एम हाम्रो निस्किसक्यो 18.66। त्यसै गरी हाम्रो चाहिँ 4 माइल स्टिलको लागि हाम्रो के हुन्छ त, हाम्रो चाहिँ सिग्मा एसटी भनेपछि हाम्रो के हुन्छ त 130 न्युटन पर एमएम स्क्वायर हुन आउँछ होइन। सो हाम्रो चाहिँ सिग्मा सिबिसी र सिग्मा एसटी र एम पनि हाम्रो निस्किसक्यो। अनि सो हाम्रो अगाडिको कुरा गर्दाखेरि अब फिगर बनाउनु पर्यो होइन। सो फिगरमा पनि हामी सबै सबै कुरा चाहिँ यहाँ देखाउनु पर्छ। चार भनेपछि चारवटा डन्डी तल पनि छ, माथि पनि छ होइन। र हाम्रो चाहिँ माथिको कभर भनेपछि डी ड्यास भनेपछि 30 छ, तलको कभर भनेपछि 40 छ, अनि ओभरअल डेप्थ भनेपछि 490 छ। अनि सो यहाँबाट इफेक्टिभ डेप्थ हाम्रो चाहिँ 450 हाम्रो एमएम हुन आउँछ होइन। त्यसपछि चाहिँ यति डिस्टेन्सलाई मैले एन भने बाँकीले चाहिँ डी माइनस एन। र यो स्ट्रेस डायग्राममा हाम्रो माथिको के हुन्छ त सिग्मा सिबिसी र यहाँ चाहिँ सिग्मा ड्यास सी भनेपछि स्टिल भएको ठाउँमा चाहिँ लेभलमा चाहिँ हाम्रो कन्क्रिटको स्ट्रेस हो। त्यसै गरी तल भनेपछि स्टिलको स्ट्रेस भनेपछि सिग्मा एसटी बाई एम हुन्छ होइन। र यो इक्विभ्यालेन्ट हाम्रो इक्विभ्यालेन्ट सेक्सनमा हेर्दाखेरि हाम्रो चाहिँ फर्स्ट मोमेन्टको लागि हाम्रो के हुन्छ त कन्क्रिटको एरिया अनि त्यसको डिस्टेन्स भनेपछि एन बाई टू हुन्छ। त्यसै गरी स्टिलको के अरे सरी तलको स्टिलको एरिया हाम्रो चाहिँ कन्क्रिटको टर्ममा एमएसटी अनि त्यसको डिस्टेन्स भनेपछि डी माइनस एन हुन्छ होइन। र यो डब्लु भएपछि माथि पनि स्टिल बार राखेको हुन्छ भनेपछि माथिको स्टिलले पनि हामीले मोमेन्ट दिने गर्छ होइन, जसको एरिया के हुन्छ त एमसी माइनस वान एएससी अनि जसको डिस्टेन्स भनेपछि एन माइनस डी ड्यास हुन आउँछ। सो माथि पनि हाम्रो दुईवटा मोमेन्ट हुन आउँछ। र हाम्रो चाहिँ स्ट्रेस डायग्राममा सेकेन्ड मोमेन्टको कुरा गर्दाखेरि त्यसमा पनि कन्क्रिट र स्टिलले हाम्रो कम्प्रेसन जोनमा दुइटाले मोमेन्ट दिने हुन्छ र टेन्सन जोनमा हाम्रो स्टिलले मात्र मोमेन्ट दिने हुन्छ। सो त्यसपछि हाम्रो चाहिँ एनसी क्यालकुलेट गर्छौँ अनि एन अनि त्यसपछि दुइटैको हामी कम्पेरिजन गर्छौँ अनि मोमेन्ट निकाल्छौँ। सो यहाँ हेर्दाखेरि एनसीको लागि हामी चाहिँ यो हाम्रो के छ अरे स्ट्रेस डायग्रामबाट दुईवटा ट्रायङ्गल मजाले कम्पेयर गर्न सक्छौँ होइन। Sigma CBC divided by sigma ST by M is equal to NC divided by D minus NC। So यहाँबाट सिग्मा सिबिसी 5 छ, सिग्मा एसटी भनेपछि 130 र एम भनेपछि 18.66 equal to NC अनि डी भनेपछि हाम्रो 450 छ माइनस एनसी। सो यहाँबाट मजाले हामी चाहिँ एनसी निकाल्न सक्छौँ, जसको एनसीको भ्यालु हामीसँग कति हुन आउँछ त 188.07 mm। सो एनसी हाम्रो निस्किसक्यो। त्यसपछि हाम्रो चाहिँ एक्चुअल न्युट्रल एक्सिस निकाल्छौँ होइन। न्युट्रल एक्सिस निकाल्नको लागि हाम्रो चाहिँ इक्विभ्यालेन्ट सेक्सनबाट हाम्रो चाहिँ फर्स्ट मोमेन्ट युज गर्छौँ। सो यसमा के हुन्छ त यति भनेको बी इन्टु एन भनेको बी इन्टु एन भनेपछि कन्क्रिटको एरिया अनि एन बाई टू भनेपछि डिस्टेन्स भयो। अनि त्यसै गरी अब हाम्रो चाहिँ माथिको स्टिलले पनि त मोमेन्ट दिने भयो फर्स्ट मोमेन्ट। सो एरिया हाम्रो हुन आउँछ माथिको स्टिलको एरिया भनेपछि MC minus one ASC into N minus D dash होइन। सो यो फर्मुलाहरू कसरी आएको छ, यो अगाडिको फर्मुला अगाडिको भिडियोमा मैले सबै कभर गरिदिएको छु, हेर्नु भएको छैन भने तपाईँ चाहिँ यो प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। सो MC minus one ASC अनि into N minus D dash equal to, त्यसै गरी हाम्रो चाहिँ टेन्सन जोनमा फर्स्ट मोमेन्ट कुरा गर्दाखेरि एम अनि एएसटी होइन अनि इन्टु डी माइनस एन हुन्छ यो टेन्सन जोनमा भएको हाम्रो फर्स्ट मोमेन्ट। सो यहाँबाट हामीले चाहिँ अलरेडी सबै कुराहरू चाहिँ हामीलाई गिभेन नै छ। यहाँ तपाईँ बी हामीले गिभेन छ, एन हामीले थाहा छैन, एमसी हामी चाहिँ 1.5 एम गर्न सक्छौँ अनि एएससी हामीलाई थाहा छ अनि डी ड्यास थाहा छ, त्यसै गरी एएसटी थाहा छ, एम थाहा छ, डी पनि थाहा छ भने मजाले हामी चाहिँ एन मात्र अननोन छ भने एन यहाँबाट हामी क्यालकुलेट गर्न सक्छौँ। सो एकचोटि अझै म भ्यालुहरू पुट गरेर देखाइदिन्छु। बी भनेपछि 250 अनि यो N into N by two भनेपछि एन स्क्वायर बाई टू भयो अनि एमसी भनेपछि 1.5 एम हुन्छ, एम भनेपछि हाम्रो 18.66 छ माइनस वान, एएससी भनेपछि 1520.53 छ अनि N minus D dash, D dash भनेपछि 30 छ अनि एम भनेपछि हाम्रो 18.66 अनि एएसटी भनेपछि 1520.53 अनि डी भनेपछि 540 सरी 450 अनि माइनस एन। अनि यहाँबाट हामी चाहिँ मजाले एन निकाल्न सक्छौँ। एन भनेपछि हाम्रो यहाँबाट 157 भनेपछि 157.2 mm हुन आउँछ। सो यहाँ यसो हेर्दाखेरि हाम्रो के छ त यो एनसी भन्दा एन हाम्रो कम छ होइन। सो अब हामी के गर्छौँ त कम्पेरिजन गर्छौँ। सो हामी यहाँ कम्पेरिजन गर्छौँ होइन। So N less than NC छ भने हाम्रो के हुन्छ त अन्डर रेन्फोर्समेन्ट हुन आउँछ होइन।
अब अन्डर रेन्फोर्समेन्ट आएपछि हामीले के गर्छौँ त? टेन्सन जोनबाट निकाल्छौँ। तर मैले यहाँ चाहिँ कम्प्रेसन जोनबाट पनि निकाल्न सकिन्छ। त्यो पहिलाको सिङ्गली रेन्फोर्समेन्टमा पनि भनेको थिएँ, डब्ल्यूमा पनि भनेको थिएँ होइन। सो अन्डर भएपछि हामी टेन्सनबाट निकाल्नुपर्छ, तर हामी चाहिँ कम्प्रेसनबाट पनि निकाल्न सक्छौँ। कम्प्रेसनमा के हुन्छ त? जुन हाम्रो सिग्मा सिबिसी थियो नि टोटल, त्यो घटेर हाम्रो चाहिँ सिग्मा ड्यास सिबिसी हुन आउँछ होइन। सो यसमा के गर्नुपर्छ त? पहिला सिग्मा ड्यास सिबिसी निकाल्नुपर्छ, त्यसपछि सिग्मा ड्यास सी निकाल्नुपर्छ, अनि बल्ल चाहिँ हाम्रो फर्स्ट सेकेन्ड मोमेन्ट चाहिँ क्यालकुलेट गर्नुपर्छ। सो यहाँ म्याक्स कम्प्रेसिभ स्ट्रेस भनेपछि अब अन्डर रेन्फोर्स भएपछि त कम्प्रेसनमा त हाम्रो कन्क्रिटको स्ट्रेस घट्छ होइन। सो यहाँबाट max compressive stress develop in concrete, कन्क्रिटमा हाम्रो डेभलप हुने स्ट्रेस हामी क्यालकुलेट गर्दाखेरि sigma dash CBC divided by sigma SD by M equal to N minus D by D minus N भनेपछि हाम्रो चाहिँ माथिको यो ट्रेङ्गल र तलको यो ट्रेङ्गल हामी चाहिँ कम्पेरिजन गर्छौँ र सिग्मा ड्यास सिबिसी हाम्रो चाहिँ निकाल्नुपर्छ। टोटल सिग्मा ड्यास सिबिसी थियो, तर अन्डर रेन्फोर्स भएपछि त्यो सिग्मा सिबिसी घटेर सिग्मा ड्यास सिबिसी मात्र हुन आउँछ। सो यहाँबाट मजाले हामी चाहिँ सिग्मा ड्यास सिबिसी निकाल्न सक्छौँ, जसको भ्यालु भनेपछि 3.73 mm square newton per mm square हुन आउँछ होइन। माथिको हाम्रो चाहिँ दुईवटा ट्रेङ्गल कम्पेरिजन गरेर सिग्मा ड्यास सिबिसी निस्क्यो। त्यसै गरी हाम्रो चाहिँ भनेपछि त्यो हाम्रो स्टिल बारको लेभलमा भएको कन्क्रिटको स्ट्रेस निकाल्दाखेरि सिग्मा ड्यास सी निकाल्दाखेरि माथिकै दुईवटा ट्रेङ्गल हामी कम्पेरिजन गर्छौँ होइन। सो म एकचोटि अझै देखाइदिन्छु। यो ट्रेङ्गल सिग्मा ड्यास सिबिसी यो भयो र एउटा सिग्मा ड्यास सी अनि यो ट्रेङ्गल भनेपछि माथिकै दुईवटा ट्रेङ्गल हामी कम्पेरिजन गर्छौँ होइन। सो त्यो कम्पेरिजन गरिसकेपछि sigma dash C divided by sigma dash CBC अनि एन माइनस डी ड्यास अनि डिभाइडेड बाई एन। सो यो फर्मुलाबाट माथिको दुईवटा हामी ट्रेङ्गल कम्पेरिजन गरेका छौँ, खासै केही छैन। अनि त्यसपछि यहाँबाट सिग्मा ड्यास सिबिसी हाम्रो निस्किन्छ होइन, 3.01 newton per mm square। अनि यो हाम्रो दुइटै निस्किसकेपछि बल्ल हामी चाहिँ अब मोमेन्ट निकाल्छौँ होइन। सो पहिला कन्क्रिटले दिने मोमेन्ट, त्यसको फर्मुला हाम्रो के छ त? सिग्मा सिबिसी हुन्छ होइन, sigma dash CBC divided by 2 अनि बी इन्टु एन अनि D minus N by 3। So योबाट हाम्रो चाहिँ सबै भ्यालु पुट गरेर मजाले हामी चाहिँ कन्क्रिटले दिने मोमेन्ट निकाल्न सक्छौँ होइन। त्यसपछि हाम्रो चाहिँ यो कन्क्रिटले दिने मोमेन्ट हाम्रो 291.1 भनेपछि 291.1 kilo newton meter हुन आउँछ। त्यसै गरी हाम्रो चाहिँ माथि कम्प्रेसन जोनमा भएको स्टिलले पनि हामीले मोमेन्ट दिन्छ होइन। सो त्यसको हाम्रो फर्मुला के हुन्छ त? सिग्मा ड्यास सी अनि MC minus 1 ASC अनि D minus D dash। So यहाँबाट सबै भ्यालु पुट गरेर यहाँबाट मजाले हामी चाहिँ स्टिलले दिने चाहिँ हाम्रो मोमेन्ट निकाल्न सक्छौँ होइन। एउटा एमओआर 1 भनेपछि कन्क्रिटले दिने मोमेन्ट भयो र यो स्टिलले दिने मोमेन्ट भनेपछि एमओआर 2 भयो। र हामीले चाहिँ टोटल मोमेन्ट निकाल्नलाई के गर्छौँ त? दुइटै कन्क्रिट र स्टिलले दिने मोमेन्टलाई जोड्छौँ अनि हाम्रो टोटल मोमेन्ट यहाँबाट 81.0 किलो न्युटन मिटर हाम्रो चाहिँ मोमेन्ट निस्किन्छ होइन। तर यो हाम्रो कम्प्रेसनमा दुइटा हुन्छ, कन्क्रिट र स्टिलले पनि दिने भयो। तर हामी चाहिँ डाइरेक्टै हामी चाहिँ टेन्सनबाट पनि निकाल्न सक्छौँ। त्यो कम्प्रेसनबाट पनि निकाल्न सकिन्छ, त्यो मात्र बताएको हो। त्योबाट निकाल्यो भने सिग्मा ड्यास सिबिसी घट्छ होइन, त्यो पहिला निकाल्नुपर्छ, त्यो एउटा स्टेप थपिन्छ होइन। यदि तपाईँ टेन्सनबाट निकाल्न सक्नुहुन्छ भने लमसम लमसम हाम्रो एन्सर सेम नै हुन आउँछ क्या। म यहाँ तपाईँलाई देखाउन चाहन्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ मैले नोट गरेर मैले भनिदिएको छु। यो पनि लगभग कम्प्रेसिभ जोनको एमओआर जति आउँछ, यो नोट मात्र हो। सो हामी चाहिँ अन्डर रेन्फोर्समेन्ट आयो भने यो टेन्सनबाट पनि निकाल्न सकिन्छ। सो टेन्सनमा त हाम्रो एउटा मात्र हुन्छ होइन, सिग्मा एसटी अनि एएसटी अनि D minus N by 3। So यहाँबाट पनि हामी भ्यालु पुट गरेर निकाल्यो भने हाम्रो 78.5 भनेपछि लमसम लमसम कम्प्रेसनमा निकालेकै भ्यालु बराबर हुन आउँछ होइन। सो मजाले डाइरेक्टै टेन्सन जोनबाट पनि निकाल्दा हुन्छ या त कम्प्रेसनबाट पनि निकाल्दा केही फरक पर्दैन। अनि हाम्रो चाहिँ मोमेन्ट निस्क्यो। अनि हाम्रो चाहिँ लास्टमा लोड, डिस्ट्रिब्युटेड लोड निकाल्नले भनेको थियो होइन। सो हामीले थाहा छ MOR equal to WL square divided by 8 हुन्छ होइन। सो हामीले चाहिँ यल गिभेन छ 6 भनेर, अनि डब्लु हामीले थाहा छैन, यो लोड निकाल्नु पऱ्यो र एमओआर हामी चाहिँ निकालिसकेका छौँ यो 18.0 होइन। सो यहाँबाट चाहिँ मजाले हामीले चाहिँ डब्लु भनेपछि कति हुन्छ त? 18 किलो न्युटन। यो किलो न्युटन मिटर हुँदैन, किलो न्युटन मात्र हुन्छ। सो हाम्रो डब्लु भनेपछि लोड भनेपछि 18 किलो न्युटन निस्किन्छ। सो हाम्रो क्वेसनले जे हामीले निकाल्नले भनेको थियो त्यो हामीले चाहिँ निकालिसक्यौँ होइन। अब नबुझेपछि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र सो हामी अब भोलिको लेक्चरमा हामी चाहिँ यसैको हामी चाहिँ स्ट्रेस निकाल्ने र डिजाइन गर्ने चाहिँ हामी भोलि यसको रिलेटेड हामी डब्लु रेन्फोर्समेन्ट हामी सकाइदिन्छौँ। त्यसपछि हामी यही सलाह पढ्नेछौँ।
स्ल्याबको 1 वे र 2 वे दुवै पढ्छौँ अनि कोलम पढ्छौँ। आरसिसी पक्कै हामी चाहिँ पुरै सकाइदिने हो कि इक्जाम हाम्रो नजिकै आइपुगेको छ, अनि त्यही भएर। सो अहिले यति नै, thank you very much. अब नेक्स्ट भोलिको लेक्चरमा भेटौँला। अनि मन परेपछि भिडियोलाई लाइक गर्नुहोला र मन परेन भने डिसलाइक गरेर अनि अनसब्सक्राइब पनि गरिदिनु होला। सो यति नै भन्न चाहन्छु, धन्यवाद, thank you.